हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई मेरो मिनी भ्लगमा। हामी आज जाँदैछौँ काठमाडौँ नजिक रहेको घुम्नको लागि बेस्ट प्लेस नुवाकोट जिल्लामा पर्ने लाउके झरना। हाम्रो यात्रा सुरु हुन्छ काठमाडौँ माछापोखरीबाट। यहाँ जानको लागि हामी दुईवटा रुट प्रयोग गर्न सकिन्छ। टोखा शिवपुरी राष्ट्रिय निकुञ्ज हुँदै पनि जान सकिन्छ र माछापोखरीबाट ककनी हुँदै पनि जान सकिन्छ। बाटोको अवस्था ककनीसम्म पिच अफरोड पिच अफरोड छ। हामी ककनी चोकमा पुगेपछि ककनीपट्टि पनि नगएर रानी पाउपट्टि नगएर सिधै स्ट्रेट अगाडि अफरोड बाटो जानुपर्ने हुन्छ। ककनीबाट चाहिँ बाटो एकदमै अफरोड छ, पानीले माटो साटो सबै बगाएर एकदमै हालत बिजोक हुने खालको बाटो छ। हामी जङ्गलको हरियाली रमझम हेर्दै हेर्दै अगाडि झरनातर्फ लागियो। बाटो एकदम कन्फ्युज कन्फ्युज भएको कारणले हामी त्यहाँ भेट्ने मान्छेहरूलाई सोध्दै सोध्दै अगाडि बढ्यो। हामी 2.5 घन्टाको अफरोड राइडपछि लाउके झरना जाने बाटोसम्म पुगियो। देख्न सक्नुहुन्छ यो चाहिँ माथि उकालो आउने बाटो हो। बाटोको अवस्था यस्तो छ। यहाँबाट तलतिर जानुपर्ने हुन्छ। लाउके झरनाको एरो देखाएको छ। यहाँबाट अलि तल पुगेको थियो, एकदम बाटो गाह्रो भएको कारणले हामी फर्केर बाइकलाई माथि नै पार्क गऱ्यौँ र त्यसपछि हामी हाइक माथिबाट 15 मिनट जति तल हिँडेर लाउके झरनासम्म पुग्यो। आजको लाउके झरनाको अवस्था चाहिँ यस्तो देखियो। आज चाहिँ खोला फर्काएको रहेछ सिँचाइको लागि, उतापट्टि भेगमा पठाएको रहेछ। सो हामी झरना चाहिँ मेन झरना चाहिँ मिक्स गरियो। केही समय बिताएपछि हामी फर्कियो अर्को बाटो, टोखा साइडको बाटो जाँदाखेरि एकदम बाटो बिजोग भेटियो। टोखा साइडको बाटो पनि हामी ठेल्दै ढकेल्दै अगाडि बढियो। छरे निस्किने बाटो पनि एकदम बिजोग भएको कारणले हामी 1.5 घन्टा जतिमा हाइवे रोड पुगियो। विभिन्न गाउँ बस्तीहरू हेर्दै त्यसपछि देख्न सक्नुहुन्छ यो चाहिँ त्रिशुली हाइवे भयो टोखा निस्किने। अब हामी काठमाडौँतर्फ लाग्छौँ। आजको मेरो मिनी ब्लग यहीँसम्म। Thank you so much everyone.